विगतका सम्झौता भन्दा दायाँ बायाँ हुँदैन भन्ने जुन महासङ्घको अडान हो, त्यो अडान कायम रहन्छ रहँदैन, हामीले त्यो शर्त राखेका छौँ। आधिकारिक संस्था महासङ्घ हो। महासङ्घले विगतका सम्झौता, विगतका नजिर अनुसार चाहिँ आफ्ना सदस्यहरूलाई न्याय दिलाउने अन्तिम लडाइँसम्म महासङ्घ लड्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो र हक पनि हो। यदि त्यो भएन भने हाम्रो चाहिँ पेसागत हत्या हुँदै गर्दाखेरि किनाराका साँची कोही बस्छन् भने हामी अब कुनै सङ्घ सङ्गठन र महासङ्घमा रहँदैनौँ, परित्याग गर्छौँ भनेर हामीले भनिसकेका छौँ। 20औं वर्ष हामी काम गर्दाखेरि चाहिँ हाम्रो काम चल्ने एउटा विभेद विरुद्धको गीत छ, श्रम चल्ने, सिप चल्ने, पानी नचल्ने भने जस्तै हाम्रो काम चल्ने, हाम्रो सर्टिफिकेटहरू चल्ने, हामीले गरेको कामहरू भ्यालिड हुने अनि व्यवस्थापनका लागि मात्रै हामी इनभ्यालिड भन्ने जुन अहिले भाष्य निर्माण गरिँदैछ, यो हो अन्याय भनेको। हिजो एक वर्ष एक शैक्षिक सत्र पुरा गरेकाहरूलाई यही देशमा तपाईँको सिधै सामान्य स्वतः तरिकाले चाहिँ पनि स्थायी गरिएको छ। कुनै पनि राष्ट्र सेवकलाई अहिलेसम्म राज्यले चाहिँ विस्थापित गरेको छैन, पहिलो कुरा। दोस्रो, तपाईहरूलाई चाहिँ यो आन्तरिक गर्दाखेरि विद्यार्थीहरूलाई समस्या हुँदैन, विद्यार्थीहरू आन्तरिक हुनु हुँदैन भनेर चाहिँ भनिराख्नु भएको छ भन्ने जुन जिज्ञासा यहाँहरूले राख्नु भएको छ, हामी पनि विद्यार्थी हौँ र हामी जुन कोटामा काम गरिरहेका छौँ त्यो कोटा अहिलेको विद्यार्थीको कोटा होइन, हाम्रै कोटा हो। हामी तत्कालीन अवस्थामा हामी पनि विद्यार्थी नै थियौँ। हामी जतिखेर चाहिँ युनिभर्सिटीबाट चाहिँ शिक्षक बन्ने योग्यता मापदण्ड पुरा गरेर हामी तयार भयौँ, राज्यले राहतको नामको चाहिँ नियुक्ति दिएर हामीलाई काममा लगायो भने हाम्रो हक अधिकार हुँदैन। हामी विद्यार्थी थिएनौँ त्यतिखेर। हिजो चाहिँ हामी नियुक्त हुँदाखेरि जो साथीहरू जन्मेकै थिएनन्, जसलाई हामीले पढाएको ती विद्यार्थीहरू अहिले हाम्रो त्यो कोटामा आजभन्दा 20 वर्ष पहिलेको कोटामा आफ्नो हक खोजिराख्नु भएको छ भने हाम्रो हक छ कि छैन यो देशमा? हाम्रो हक कुन कोटामा लाग्छ? हामीले आयोग लड्न पाउने कि नपाउने? अहिलेका विद्यार्थीहरूको यो कोटा हो? होइन। अहिलेका विद्यार्थीहरूको लागि त नियमित विज्ञापन खुलेकै छ। हाम्रो पालामा हो 20औं वर्ष विज्ञापन नखोलेको, हामीलाई आयोग लड्नबाट वञ्चित गराएको, त्यसकारण त्यसको क्षतिपूर्ति राज्यले दिनुपर्छ हामी भनिरहेका छौँ। राज्यका कारणले हामी वञ्चित भएका हौँ। त्यसो भएको हुनाले विद्यार्थीहरूलाई हाम्रो चाहिँ के अरे व्यवस्थापनले विद्यार्थीहरूलाई बेफाइदा होइन, फाइदा हुन्छ। 40,000 सिटहरूमा अधिकांश साथीहरू, म त दृष्टान्त सहित भन्छु, 60को नजिक हुनुहुन्छ, उहाँहरूलाई सम्मानजनक विदाई गर्ने बित्तिकै ती कोटाहरू अहिले चाहिँ नयाँ विद्यार्थीको अवसर हुन्, उहाँहरूलाई फाइदा छ। राज शिक्षकलाई व्यवस्थापन गर्दा अहिलेका विद्यार्थीहरूलाई फाइदा हुन्छ, यो कुरा बुझ्न जरुरी छ।